एक दिन एकजना बुद्धका अनुयायी बुद्धको प्रवचन श्रवण गर्नका लागि भनेर बुद्धको समीपमा पुग्नुभएछ। बुद्धले प्रवचन गर्नुभयो, सुनाउनुभयो ज्ञानका कुराहरू। एकैछिन बुद्धसँग भलाकुसारी गरौँ भनेर नजिकै जानुभयो। बुद्धले पनि सन्चो बिसन्चो सोध्नुभयो अनि अन्तिममा एउटा प्रश्न गर्नुभयो बुद्ध भगवानले तिनै अनुयायीलाई, हजुर हजुर कति वर्ष हुनुभयो? तिनै व्यक्तिले भन्नुभयो, म 60 वर्ष भएँ हजुर। सन्त बुद्धले भन्नुभयो, होइन हजुर, जम्मा 60 वर्ष हुनुभएको छैन, 5 वर्ष हुनुभयो। चकित पर्नुभयो, कपाल फुलिसक्यो, वृद्धता सुरु भइसक्यो, बुढ्यौलीतर्फ प्रवेश गरिसक्यो, 5 वर्ष भन्नुहुन्छ बुद्ध भगवान। अनि बुद्ध भगवान यो के भनिबक्से हजुरले, कसरी म 5 वर्ष भएँ मैले बुझिनँ भन्दा, अनि बुद्ध भगवानले भन्नुभयो, राजन तपाईँको जति सार्थक समय अवधि उमेर हो, वास्तवमा त्यही उमेरलाई मात्रै हजुरको वास्तविक उमेर मानिन्छ। त्यसैले तपाईँका 60 वर्षहरू त बिते, तर वास्तविक तपाईँको उमेर भनेको 5 वर्ष मात्रै हो। किनभने तपाईँले 5 वर्ष जति जम्मा यति धेरै वर्षहरूमा 5 वर्ष मात्रै धर्मका आचरण, न्यायका कर्म, समाजसेवाका कर्म लगायतका विविध किसिमका धर्म प्राप्तिका कर्महरू गर्नुभयो, जीवनलाई परमात्मासँग जोड्ने प्रयत्न गर्नुभयो। त्यसैले तपाईँको जीवन सार्थक भयो केवल 5 वर्ष। अरू 55 वर्ष त खाँदै खेल्दै बाल्यावस्था, परिवार, गृहस्थाश्रम, कहिलेकाहीँ झै झमेला, झगडा, पीर, चिन्तामै शयनमा निन्द्रामा तपाईँको बितेर गयो। त्यसैले सार्थक जिन्दगी भनेको हजुरको केवल 5 वर्ष मात्रै भएको हुनाले गर्दा अब बाँकी जिन्दगीलाई सार्थक बनाएर जिउनुहोला भन्नुभयो। नतमस्तक हुनुभयो बुद्ध भगवानका अगाडि अनुयायी महान बनेर पछि महान शिष्यका रूपमा परिचित हुनुभयो तिनै व्यक्ति। त्यसै कारणले समादरणीय महानुभावजन, हामीले हाम्रो जिन्दगीलाई पनि त्यत्तिकै महत्त्व बनाउन सक्नुपर्छ। हाम्रो जिन्दगी कति वर्ष बाँच्यौँ होइन, के गरेर बाँच्यौँ, कति महत्त्वपूर्णसँग बित्यो भन्ने महत्त्व हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। त्यसैले जिन्दगी महत्त्वपूर्ण बनाएर जिउँ, बाँचौँ। जय राधे।